भन्छन् अरे।
त्यो हेर्दा मेरो त बाजे हो।
बाजे भन्छौ तिमीले मेरो
बफर लागि अब छोड्छ बढी बनाइदिने।
तिमीलाई फेरि लगेर आज एक दिन जोत भनेर नारेर जोत्दा ल म फेरि दिन्छु।
म त न्यारो छोरा जोत्छ।
अहिले त दाजु मान्छे भन्दा कामको लसो हो त।
हो कामी नम्बर हुने खाने कामी रहेछ भन्छ क्या रे।
सुनो हुने खाने कामी कोही मान्छे आएर यसो हेऱ्यो नि कामी भयो।
उपल्लो आएर आनन्द छ, तल आएर पानी खाम भनेको घर त राम्रै छ, ठुलै छ।
मकै थाक्रा ठुलै छ।
म
भैँसी पनि पाले, गोरु पनि पाले।
त्यही वर्ष डुङ्गुर पालेर
त्यही अधिकार काहीँ भने
कामी बनाएको
हामी नि बनाउने। मैले त्यहाँ पानी नखाएको, बुढी आएपछि बुढी देखेपछि बल्ल पानी खा। अझै नानी नरिसाउनु है, मैले साह्रै दुःख मन गरेँ मैले तपाईँ देखेर भने किन तपाईँले निहार्ने रहेछ भन्छ मेरो दादा।
मैले भद्रलाल
होइन त्यहीँ राख्नु त माथिको भाँडा मात्रै।
बाहुनहरू आनेर अलिअलि बाहुनहरू सम्बन्धी हात थपेर पानी खाएर पछि त छोरी दिएपछि त अलिअलि
त्यहाँ त अचानक त्यहाँ त्यसो त्यसो गरेर भयो नि।
हिजो हेर मलाई आपा उहाँबाट मकै ल्याएर त्यहाँ राखेर प्यात्त प्यात्त गरेर हिँडेको छु। तिनपल्ट हिँडे बाटो हिँड्नु बेलुका फेरि जिपमा लिएर गएको।
अघि भर्खर गाडीमा गएको थिएँ, अब कुनले फोन हान्थ्यो, गाडीमा आएर बाइक लिएर निस्क्यो।
आफूलाई ऐना हेरेर भन्नुपर्छ, आफूलाई ऐना हेरेर बल्ल भन्नुपर्छ नि, अर्को
एकछिन यो भ्यासी सँगै जाम्ला आउन।
अलि हुन्छ।
खै काका, खै अलि अलि अगाडि छ नि तपाईँ।
होइन, यो मासु धेरै पन्साउनु पर्छ हेर हो।
यहीँ त्यही भएर त यहीँ ठिक हुन्छ त नि।
त्यो ल त्यो हाल्ने पनि नपनि। त्यो आन्द्रा भागलाई टार्छ नि काका, आन्द्रा भागलाई टार्छ नि।
जोड्नु पर्छ यसमा मात्रै अट्छ र अट्दैन। जोडौँ जोडौँ जोडौँ।
काका, तपाईँ किन त्यसरी?
अहिले दिउँसो त कहाँ जोड्ने?
होइन, ऊ त्यो जोख्नु ला।
अहिले किन जोख्नु पर्यो?
खै जोख्नु भन्छ कि।
खै प्लास्टिक कहाँ प्लास्टिक?
त्यहीँ मुनि छ।
त्यहीँ मुनि छ।
ठुलो हेर्दैन अरे कहाँ के हालेको थियो? ठुलो नै हेऱ्यो। ल ल ल पुग्यो। यसो त अलिकति भएको हुन्छ। ल भयो। त्यसो भए। एक किलो बढी रहेछ, 1 किलो बढी रहेछ। मिसी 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 मिसी।
ल ल ल्याउनु त म ढोका छोडिदिन्छु। योबाट दिनु। विनोदले ओछ्याएर बस्यो नि त।
हो, कहाँबाट? धेरै भेट भयो त।
15,000 ल्यायो भने गोरु चाहिँ मैले आफ्नो खेतमा लाएर सक्छु उतारे।
चिट्टा परिहाल्यो नि चिट्टा।
उतारे गोरु
अहिले त टिको लगाइदिनु हुन्छ अब त्यो
भान्जा भान्जी लाँदैन, मामाले दिउँ
हुन्छ।
मामालाई त टिको लगाउने, मामाले दिनुपर्ने।
टिको लगाइदिने होइन नि त।
मामालाई टिको लगाइदेऊ भन्ने।
अँ दिने।
टाहाल्नुहोस्, गोरुलाई पनि है।
मेरो नठिकै।
सबभन्दा ठुलो कुरो मनै हो।
दक्षिणा 60,000 राख्नु नि त
त्यति मात्रै हो र।
जम्मा
नगरपालिकाले 10,000 रुपियाँ दिने भने।
दक्षिणा 60,000 राख्नु न, हेर्दैछु म नकरै बस्नु।
सबै भात सबै वस्तु गाई भैँसी सबै भने कि काका गाई भैँसी पाठा सबै भनेर भने कि।
भैँसी त तिम्रो त घरबारी बेचेर पनि पुग्दैन मेरो भैँसी किन्न त।
किन नि?
त्यति सस्तो भयो।
कस्तो त्यो भैँसी भन्ने?
तिमीलाई नदिँदा नदिने त्यो दुध त बाबु तिमीलाई त नुहाइदिन्छ अरू भैँसी।
महिलाको खाएको।
दुधले त नुहाइदिन्छ तिम्रो अरू भैँसी तिम्रो।
तर चेली
भैँसी ठुलो भएर हुन्न के?
कान्छाको गोरुले यसलाई चाहिँ धेरै नै सर्कायो।
कसले?
चेली कान्छाको गोरुले के यसलाई?
यसले कि 50,000 कमायो।
कता 50,000?
गोरुले मात्रै नि।
गोरुले कति कमायो कमायो तँलाई के थाहा?
तैँले थाहा होला। 50,000 मात्रै गोरुले कमायो, उसको ज्याला दिने कहाँ मिलीले थाहा छ?
भाँडा त तिम्रै ठुलो छ।
त मुनि गङ्गा कुमल हुने मुनिलाई थाहा हुन्छ? मान्छेहरू जोइहरू।
तिम्रो भैँसीको 6 महिनाभन्दा अहिले चाहिँ
50,000 मात्रै कमायो। 16,000 लगाएको, 16,000 लगाएको, आफ्नो 50, आफ्नो 50,000, 1 लाख रुपियाँ कमायो मजाले।
पुले वर्ष हुन्छ।
15 मिनट।
अहिले आउनु पुले वर्ष हुन्छ।
भइसक्यो।
केले?
पाडी 3 महिना छोड्यो त्यसले त्यो जम्मा 2 महिना 3 महिना नुन लगाएपछि मात्रै त्यो खाने नहुने भएपछि छोड्ने हो दुध खान। नुन लाग्यो चर्को। फेरि मलाई चाहिँ दिँदैन कि दिएन कोही बेला बिसौँ।
त्यो काम लागेन त्यो मैले त्यो फाल्यो।
अहिले त ऊ त्यही मकै छोड्यो न।
त्यो काम छैन त्यो। त्यो मात्रै काम लाग्छ त्यो।
गरेर मैले त्यसो भनिदिएँ।
त्यो काम छैन त्यो।
कम छ यस्ता सन्नाहरू।
अझै भोलिको कुराहरू के के हो साँच्ची? कता कता हो?
10 बजी यता हुने।
अनि उता नि त।
यता भ्याएर उता जाने अनि उता निकालेर आउने।
मिटिङ कस्तो हो थाहा छैन, जोत्न पाएँ यस्ता।
मैले त बाबु मेरो जात्रा पख पख। मेरो बुढी त्यो दिन चिताउनु गएको थियो छोरी बिरामी भएर। आफूलाई यहाँ फुच्चो छैन।
बरु 50 रुपियाँ तिर्छु भने
स्याहार चौध त्यो ऊ त त्यस्तो भएन मलाई।
त कहिले पनि खाएन, खान्छ मेरो सास भन्ज्याङ तिर्छु। मलाई त्यो दिनै छोरी उता बिरामी भएर बुढी उता गइदिइहाल्यो, म त यता जाऊँ उता जाऊँ खतरा भएर।
2000 किन छोड्ने, बरु 50,000 जाओस्।
पाल्चुकै एभल गर्नु नभएर।
के आउँछ त्यहाँ नरे। आज भोलि कति बुझ हाम्रो आउँछ नि त्यो फुकानी एउटा पाटो एउटा कता झुकेर एउटा पाटा काटेको छ।